र यो संवैधानिक बाटोमा एउटा कुरा जुन बालेनदेखि सबै नेपाली जनताले विशेष जोड दिइरहेका छन्, त्यो हो एक्सटर्नल फ्याक्टरले यो मोमेन्ट हाइज्याक गर्नुभन्दा पहिले नै संसद विघटन गर्नु। अहिले बढ्दो जेन्जीको अन्यल र निर्णय आउन ढिला भएकाले सशङ्कित भएका पोलिटिसियनहरू फेरि यो पावर भ्याक्युम फिलअप गर्न सत्ता ताकिरहेका छन्, चाहे त्यो राजावादी हुन् वा पुराना पार्टीका नेताहरू। आखिर संसद विघटन गर्न भनेर बालेन लगायत अन्य युवाहरू यो आवाज किन उठाउँदैछन् र अब हुन सक्ने पोसिबिलिटिजहरू के के छन् त? सुशीला कार्की प्रधानमन्त्री हुनको लागि संवैधानिक के के प्रावधानहरू छन् बिफोर it's to late? आउनुहोस् भिडियोमा यही बारेमा चर्चा गरौँ। पार्लियामेन्ट अर्थात् संसद भनेको देशको कानुन बनाउने निकाय हो। नेपालमा यसलाई संघीय संसद पनि भनिन्छ। संसदमा दुईटा हाउस वा सदन हुन्छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा। यसमा देशभरिबाट प्रतिनिधिहरू प्रत्यक्ष र समानुपातिक चुनावद्वारा चुनिन्छन्। थप डिटेलमा बुझ्नको लागि यो संसद कसरी बन्छ भन्ने भिडियो पनि हेर्न सक्नुहुन्छ। अब 2025 सेप्टेम्बर 8 र सेप्टेम्बर 9 मा नेपालमा के कस्ता घटना घटे त हामी सबै नेपालीलाई थाहा छँदैछ। कसैले छुनै नसकिने भनेका पूर्व प्रधानमन्त्रीहरू केपी ओली, प्रचण्ड भागेर लुकिरहेका छन्। शेरबहादुर देउबा र आर्जु देउबा आफ्नै निवासमै कुटपिट भएर आफ्नै घरमै लतारिए। देशभरिका अन्य मन्त्री, नेता, ब्युरोक्राट्स, बिजनेसम्यान, पोलिटिसियन्स, मेयर र वडाध्यक्षसम्म जो करप्ट थिए उनीहरूलाई जनताले घर घर पुगेर देखाइदिए कि खुलेआम देशको ढुकुटीले आफ्नो मोजमस्ती र रजाई गर्दा के हाल हुन्छ भनेर। र हामी नेपालीहरूले भ्रष्टाचार विरुद्धको यो लडाईँ जितेका छौँ। साहस, शक्ति र संख्याले यो शोषक र भ्रष्ट सरकार ढल्यो। तर एक्चुअल च्यालेन्ज त बल्ल सुरु भएको छ। अर्थात् अबको यो कानुन र संविधानको बाटोमा संख्या र बल नभई समझ र धैर्यताको असल नेतृत्व चाहिन्छ। र अब संविधानलाई उल्लङ्घन नगरी संवैधानिक प्रक्रियामै हामी अगाडि बढ्नुपर्छ। यो जनताले भोट दिएर बनेको संसदको 5 वर्षको कार्यकाल वा टाइम पिरियड हुन्छ। तर 5 वर्ष नपुग्दै यो संसदलाई भङ्ग गर्नुलाई संसद विघटन गर्नु भनिन्छ, अर्थात् पार्लियामेन्ट डिजल्भ गर्नु भनिन्छ। र विघटन गरिसकेपछि फेरि संसदको चुनाव घोषणा हुन्छ। अब संसद विघटन हुने विभिन्न केसेसहरू छन्, तर म यहाँ चुनाव ठ्याक्कै पछिको विघटन नभई यो कन्टेक्स्टमा मिल्ने गरी ओलीले राजीनामा दिएपछिको केसमा आधारित रहेर भन्छु। यदि केपी ओलीले आन्दोलनरत आपतकालीन अवस्था बाहेक अन्य केसमा राजीनामा दिएको भए प्रधानमन्त्री पद रिक्त भएपछि संसद नै नयाँ सरकार गठन गर्न अघि सर्नु पर्थ्यो। दलहरू मिलेर बहुमत वा गठबन्धन अनुसार अर्को प्रधानमन्त्री नियुक्त हुन सक्थ्यो र संसदको 2/3 बहुमतले नयाँ प्रधानमन्त्री चयन हुन सक्थ्यो। तर यो सिनारियोमा आन्दोलन र दङ्गाले गर्दा एउटा नयाँ सिचुएसन पैदा भएको छ, जुन सिनारियोमा प्रधानमन्त्री नै राजीनामा दिएर भागेका छन् र जनताको आक्रोश सांसद, राजनीतिक दल र प्रहरी प्रशासनप्रति भएकाले हाल राष्ट्रपति र उनको अन्तर्गत पर्ने आर्मी बाहेक अन्य कसैको पनि यो परिस्थितिमा उपस्थिति छैन। र प्रष्ट तरिकाले राष्ट्रपतिले संसद वा प्रधानमन्त्रीको सिफारिस बिना संसदलाई सिधै विघटन गर्न पाउँदैन। तर नेपालको हालको सिनारियोमा संसद वा पार्टीलाई आउनै नदिने जेन्जीज र जनताको निष्कर्ष छ र राष्ट्रपतिले इन्टरिम गभर्नमेन्ट वा अन्तरिम प्रधानमन्त्री नियुक्त गरेर अन्य कदममा अगाडि बढ्नुपर्नेमा जेन्जीजहरूको मत छ। र हालको संविधानमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई कि त संसद विघटनको प्रस्ताव लैजानुपर्छ वा निर्वाचनपछि प्रधानमन्त्री संसदले चयनै गर्न नसकेको खण्डमा मात्र संसद विघटन हुने प्रावधान रहेको छ। र यो प्रावधान अनुसार मात्र राष्ट्रपतिले संविधान अनुसार संसद विघटन गर्न मिल्छ। र राष्ट्रपतिले संसद विघटन गरिसकेपछि पनि अदालतले विघटन निर्णय संवैधानिक शर्तहरू पूरा भएको छ कि छैन भनेर समीक्षा गर्न सक्छ। जस्तै 2077 सालमा केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई गरेका थिए र राष्ट्रपतिले संसद विघटन गर्ने निर्णय लिइसकेपछि सर्वोच्च अदालतले दुई पटक संसद पुनर्स्थापना गरिदिएको पनि थियो। तर हालको यो संक्रमणकालीन अवस्थामा भने धेरै फरक हुनेवाला छ। देशका तीनवटा मुख्य अङ्गहरू पनि संविधानको उल्लङ्घन पूर्ण रूपमा नहुने पनि देखिन्छ। किन पनि भने हालको संविधानले अहिलेको जस्तो स्थितिको कल्पना पनि गरेको थिएन। प्रधानमन्त्री राजीनामा दिएर लुकेको र यस्तो आपतकालीन अवस्थामा अन्य संसदका सदस्यहरूको पत्तो नभएको बेला के गर्ने भनेर संविधानमा परिकल्पनै गरिएको थिएन। र यो संसद विघटन भए संविधान नै मासिन्छ, देश नै सकिन्छ भन्ने न्यारेटिभ लिएर युथहरूलाई भड्काउन खोजेको पनि सुन्नमा आएको छ। र अहिलेको वाइडली सपोर्टेड मुद्दा पनि यही नै हो, सुशीला कार्कीलाई जेन्जीको प्रतिनिधि र सरकारको नेतृत्व गर्ने अस्थायी रूपमा। र देशमा रहिरहेको भ्रष्टाचार र अनियमितता भएको त जगजाहेर नै छ। यो सरकारप्रतिको आक्रोशले नै आज यिनीहरू विरुद्ध जनता वाक्कै परेर यिनीहरूलाई लखेट्नसम्म पुगे। मैले माथि भने जसरी यो अन्तरिम हाल सक्रिय छैनन् र बालेनलाई प्रधानमन्त्री बनाऊ भन्ने कुरा पनि नआएका होइनन्, तर उनले पनि आफू अन्तरिम प्रधानमन्त्री नहुने प्रष्टै व्यक्त गरेका छन्। बालेनले भविष्यकै बारेमा केही सोच्दैछन् र जेनजीद्वारा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुरा चलिरहेको छ र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन बालेनले पनि सपोर्ट देखाएका छन्। तर संविधान अनुसार संसदको सदस्य नभई कोही पनि प्रधानमन्त्री बन्न सक्दैन। यद्यपि यो केसमा सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन मिल्ने सम्भावना धेरै छ। यहाँ म थोरै अन्तरिम प्रधानमन्त्रीको बारेमा एक्सप्लेन गर्छु है त। अन्तरिम प्रधानमन्त्री वा इन्टरिम प्राइम मिनिस्टर भनेको संसदबाट 5 वर्षको लागि प्रधानमन्त्री नभएर देशको प्रशासन अस्थायी वा टेम्पोररी चलाउनको लागि नियुक्त गर्ने प्रधानमन्त्रीलाई भनिन्छ। नेपालमा पहिले पनि प्रधान न्यायाधीश खिलराज रेग्मीलाई नेपालका अन्तरिम प्रधानमन्त्रीको रूपमा चैत 1 2069मा नियुक्त गरिएको थियो र खिलराज रेग्मी नेतृत्वमा अन्तरिम सरकार गठन पनि भएको थियो। त्यो समयमा पहिलो संविधान सभाले संविधान दिन नसकेपछि 2070 सालमा दलहरूबीच सहमति अनुसार दोस्रो संविधान सभाको निर्वाचनमा जाने सहमति भएको थियो र दलहरू एकअर्का बीचमा अविश्वास भएकाले र राजनीतिक घेरा बाहिरको कसैलाई कार्यकारी प्रधानमन्त्री बनाउने सहमतिमा आएका थिए र त्यसपछि बल्ल तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने भनेर तत्कालीन राष्ट्रपति रामवरण यादवबाट नियुक्त भएका थिए। र यो खिलराज रेग्मीको अन्तरिम सरकार बनाउने निर्णय संविधानमा राष्ट्रपतिद्वारा बाधा अड्काउ फुकाउ आदेश जारी भएको थियो। अर्थात् संविधानमा संशोधन गरेर यो डिसिजन पार्टीहरूद्वारा राष्ट्रपतिको संयोजनमा हुन पुगेको थियो र खिलराज रेग्मीले 28 माघ 2070मा चुनाव सकिएपछि चुनावी सरकारको नेतृत्वबाट राजीनामा दिएका थिए। हो, कमिङ ब्याक टु सुशीला कार्की, अहिले यही तरिकाबाट उनलाई अन्तरिम प्रधानमन्त्री बनाउने भनेर भनिएको हो। राष्ट्रपतिले यो असामान्य अवस्थामा संविधानको धारा व्याख्या र संशोधन गरेर सुशीला कार्कीलाई नियुक्त गर्ने प्रस्ताव अहिले चलिरहेको हो। यो निर्णयलाई अहिलेको दलभन्दा माथिको समाधान भनेर जेनजिजहरूद्वारा समर्थन भएको हो। संविधानमा फेरि यसरी अन्तरिम सरकार बनाउने प्रावधान स्पष्ट छैन, तर विगतमा यसरी नै प्र्याक्टिस गरिसकिएकाले असम्भव सरकार बन्यो भने यसमा धेरै विषयहरू आउन बाँकी नै छन्, जुनमा चर्चा गर्न बाँकी नै छ र त्यस्ता अन्यलका विषयको बारेमा हामी पछि पनि चर्चा गरौँला। तर अहिलेका युवा र जनतालाई यही पुराना भ्रष्ट दल र यही अनुहार नै नचाहिएको हुनाले पनि यसरी एउटा एक्सपिरियन्स र निष्पक्ष लिडरमा सुशीला कार्की अगाडि आएकी हुन्। अझै पनि के हुन्छ कसो हुन्छ भनेर हेर्न त बाँकी नै छ, तर जे पनि हुन्छ यसले हाम्रो भविष्य निर्धारण गर्नेवाला छ।